नमस्कार। भर्मन्टमा बाल हेरचाहको लागि भुक्तानी गर्न मद्दत प्राप्त गर्नुहोस्। बाल हेरचाहको लागि कसरी भुक्तानी गर्ने भन्ने कुरामा धेरै परिवारहरूमा चिन्ता हुन सक्छ। भर्मन्ट राज्यमा एउटा कार्यक्रम छ जसले धेरै मानिसहरूलाई बाल हेरचाहको लागि भुक्तानी गर्न मद्दत गर्दछन्। यदि तपाईं अनलाइन फारमहरू भर्न र अंग्रेजीमा पढ्न र लेख्न सहज हुन्छ भने तपाईं यस वेबसाइटमा आर्थिक सहायताको लागि आवेदन दिन सक्नुहुन्छ। चाइल्ड केयर फाइनेन्सियल एसिस्टेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि पेरेन्ट पोर्टलमा क्लिक गर्नुहोस्। तपाईले आफ्नो इमेल ठेगाना प्रदान गर्नुपर्नेछ र पासवर्ड सिर्जना गर्नुपर्नेछ। यी वेबसाइटहरूको लिङ्कहरू यस भिडियोको टिप्पणी खण्डमा फेला पार्न सकिन्छ। तपाईले आफ्नो नजिकको बाल हेरचाह कार्यालयहरूबाट आर्थिक सहायताको लागि आवेदन दिन मद्दत पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले कल, इमेल वा भ्रमण गर्न सक्नुहुन्छ। यदि तपाईलाई दोभाषे सेवाको आवश्यकता छ भने उनीहरूले एक दोभाषे सेवा पनि प्रदान गर्नेछन्। सबै कार्यालयहरू र तिनीहरूका फोन नम्बरहरू यहाँ देखाइएका छन्। यदि तपाईलाई तपाईको नजिकको कार्यालयहरू कुन हो भनेर पत्ता लगाउन मद्दत चाहिन्छ भने मद्दत माग्न 211 मा कल सम्पर्क गर्नुहोस्। यदि तपाईलाई दोभाषे चाहिन्छ भने 5 थिच्नुहोस् र कलको फिर्ता जवाफ आउँदाखेरि आफ्नो भाषा बताउनुहोस्। धेरैजसो प्रकारका बाल हेरचाहहरू आर्थिक सहायता प्राप्त गर्न तपाईले निश्चित आय स्रोत आवश्यकताहरू पूरा गर्नुपर्छ र तपाईलाई किन बाल हेरचाह चाहिन्छ भनेर प्रमाण गर्नुपर्छ। उदाहरणका लागि तपाई जागिर गर्दै हुनुहुन्छ वा तपाई कक्षाहरू लिइरहनु भएको छ। तपाईको परिवारले प्राप्त गर्ने सबै आम्दानी र तपाईको घर परिवारका मानिसहरूको संख्याको प्रमाण प्रदान गर्नुपर्नेछ। तपाईले दिनुभएको जानकारीको आधारमा राज्यले बाल हेरचाहको पूर्ण लागत तिर्न सक्छन् वा तिनीहरूले यसको केही अंश तिर्नेछन् र तपाईले बाँकी भाग तिर्नुहुनेछ। भर्मन्ट राज्यले बाल हेरचाहको लागि तिर्ने अधिकतम रकम पनि राख्दछन्। तपाईले रोज्नुभएको प्रदायकले राज्यको रकम भन्दा बढी खर्च छ भने तपाईले भिन्नता तिर्नुपर्ने हुन्छ। बाल हेरचाह प्रदायक खोज्नु अघि तपाई बाल हेरचाह आर्थिक सहायताको लागि आवेदन दिन सक्नुहुन्छ। तपाईले आफ्नो बाल हेरचाह सहयोग कार्यक्रमहरू मार्फत वा वेबसाइटमा कसैको सहयोगमा आवेदन दिएपछि मेलमा पत्र वा पेरेन्ट पोर्टलबाट इमेल हेर्न सक्नुहुन्छ। पत्र अंग्रेजीमा हुनेछ र तपाईको आवेदनबाट के छुटेको छ र तपाईले छुटेको जानकारी पठाउन आवश्यक पर्ने मिति बताउनेछ। समय सीमा अघि सबै जानकारी पेश गर्नु महत्त्वपूर्ण हुन्छ। समयमा जानकारी पेश गर्नु भएन भने तपाईको आवेदन बन्द हुनेछ र तपाईले सम्पूर्ण प्रक्रिया फेरि सुरु गर्नुपर्नेछ। आवेदन पूरा गर्न तपाईले बाल हेरचाह सहयोग कार्यालयहरूबाट मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईको बच्चाले बाल हेरचाह सुरु गर्नु अघि तपाईको आवेदन स्वीकृत भएन भने स्वीकृत भएपछि तपाईलाई एक महिनाको बाल हेरचाह लागतको लागि प्रतिपूर्ति गर्न सकिन्छ। जब तपाईको आवेदन स्वीकृत हुन्छ, भर्मन्ट राज्यले तपाईलाई स्वीकृत गरिएको बाल हेरचाह लागतको अंश सिधै बाल हेरचाह प्रदायकलाई तिर्नेछन्। तपाईले आफ्नो बच्चालाई हेरचाहको लागि कहाँ पठाउनुहुन्छ भन्ने बारे सबै निर्णयहरू तपाईमा सीमित हुन्छ। बाल हेरचाह समर्थन कार्यालयहरूले तपाईलाई विकल्पहरू फेला पार्न र आर्थिक सहयोगको लागि आवेदन दिन मद्दत गर्न सक्छन्। तपाई आफ्नो बच्चाको बारेमा निर्णय लिने व्यक्ति हुनुहुन्छ। तपाई आर्थिक सहयोगको लागि पुनः आवेदन नदिई बाल हेरचाह प्रदायकहरू परिवर्तन गर्न सक्नुहुन्छ। तपाईले हरेक वर्ष बाल हेरचाह आर्थिक सहयोगको लागि आवेदन दिनुपर्नेछ। फेरि आवेदन दिने समय आउँदा राज्यले तपाईलाई मेलमा पत्र पठाउनेछन्। यदि तपाईको ठेगाना परिवर्तन हुन्छ भने उनीहरूलाई सूचना गर्नु महत्त्वपूर्ण हुन्छ। बाल हेरचाह समर्थन कार्यालयले यसमा मद्दत गर्न सक्छन्।
तपाईको बच्चाले स्कुल सुरु गरेपछि तपाईलाई अझै पनि कुनै प्रकारको बाल हेरचाह आवश्यकता पर्न सक्छ। उदाहरणका लागि स्कुल सकिएपछि र बिदाको समयमा। बाल हेरचाह समर्थन कार्यालयहरूले तपाईलाई बाल हेरचाह खोज्न र तपाईको बच्चाले स्कुल सुरु गरेपछि पनि आर्थिक सहयोगको लागि आवेदन दिन मद्दत गर्न सक्छन्। केही अन्य परिस्थितिहरू छन् जहाँ तपाईले बाल हेरचाह आर्थिक सहयोगको लागि आवेदन दिन सक्नुहुन्छ, जुन अलि फरक छन्। उदाहरणका लागि यदि तपाईको बच्चालाई विशेष स्वास्थ्य आवश्यकताहरू छन् भने, यदि तपाईको परिवारले आपतकालीन अनुभव गरिरहेका छन् भने वा यदि DCF वा बालबालिका तथा परिवार सेवा विभाग तपाईको परिवारसँग संलग्न छन् भने यी आवश्यकताहरू र आवेदनहरू फरक छन्। थप जानकारीको लागि बाल हेरचाह समर्थन एजेन्सीसँग वा कार्यालयसँग सम्पर्क गर्नुहोस्। याद राख्नुहोस्, भर्मन्ट भाषा न्याय परियोजनाद्वारा बनाइएको भर्मन्टमा बाल हेरचाह प्रणालीको बारेमा 3 अन्य भिडियोहरू छन्। तपाईले यस भिडियोको टिप्पणी खण्डमा यी भिडियोहरू फेला पार्न सक्नुहुन्छ। धन्यवाद।